छिपेको इसुस अनुहार बोकेर।
लु ह्याप्पी बर्थडे भन्नु पनि सक्दैन अब, लिनुहोस्। तो बब्बाल बनेछ त्यही भएर
उमेर त के हुनु, 35 सालको हुँदैछ बल्ल।
जोड लगा के है जोड लगा।
एकदम खुसी लाग्यो, धन्यवाद।
भगवानहरू फुलमा बास बस्नुहुन्छ भन्छ क्या। यसो उहाँले जहिले पनि मेरो दुःख पर्दाखेरि पनि नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि यहाँ एकदमै सन्चै छु। And very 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 good morning है। जस्तो कि तपाईँहरू सबैजनालाई थाहै छ, I'm a very morning person. So बिहान उठिसकेको छु र अब म गर्छु पूजा, किनकि हामीले उठ्नु बित्तिकै भगवान्लाई thank you भन्नुपर्ने हुन्छ यति ब्युटिफुल लाइफको लागि। अब होइन, जिउँदो छ त्यसको लागि नै सबैभन्दा ठुलो कुरा हो। जिउँदो छ, सास लिनु सकिरहेछ, भगवान्को कृपाले दुख बिमार भएको छैन, बस त्यसको लागि नै हमेसा thank you गडलाई भन्नुपर्ने हुन्छ। सो त्यही भन्दै मैले मर्निङको भ्लग स्टार्ट गरेको छु। र आज चाहिँ हाम्रो गुम्बामा अब जतिजना पनि बुद्धिस्ट फलोवर्स हुनुहुन्छ होइन, सो उहाँहरूलाई थाहा छ अहिले न्युने चलिराख्नु भएको छ। सो आज चाहिँ न्युनेको लास्ट डे हो। सो हाम्रो गुम्बामा पनि न्युने बस्नुभएको छ धेरैजना होइन। सो आज लास्ट साङ्गे हो न्युनेको। सो त्यहाँ पनि गुम्बामा पनि गएर अलिअलि कामहरू सकाइदिनु पर्ने हुन्छ र घरको पनि कामहरू यसरी नै गर्दै दिनहरू सुरु हुन्छ कि guys. So yeah let's start the vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। यो चाहिँ हाम्रो घरको टेरिस्ट एरिया हो र अहिले त जाडो निकै बढिसकेको छ गाइस। तपाईँहरूको त्यहाँमा पनि बढ्यो होला है। अब त डिसेम्बर लागिसक्यो। एन्ड या गाइस, ह्याप्पी ह्याप्पीवाला डिसेम्बर। I hope अब 2025 त त्यसरी नै बित्यो, एकदम ब्ल्याक इयर थियो यो साल, एकदम ब्ल्याक थियो। सो त्यही भएर ब्ल्याक इयर टाइपले गयो। अनि एन्ड अफ the year अब एन्ड हुनु आँटेको छ इयर। I hope सबैजनालाई नयाँ सालको होइन एकदम मङ्गलमय शुभकामना र सबैको यो नयाँ साल अझै राम्रो होस्, अझै प्रगति गरोस्, जतिजनाले जे जे सोचेको छ सबै काम पुरा होस् है। सो या गाइस, मर्निङ मर्निङ यसो चरा चखेवाहरूको स्वर सुन्दा अनि यस्तो भ्यू पाउँदा त मलाई मजा लाग्छ है। हेर्नुहोस् न यस्तो, यो चाहिँ हाम्रो प्यारो गाउँ तामाङ टोला, जबरामोड तामाङ टोला भनेर चिनिन्छ। यहाँ चाहिँ यो चाहिँ तामाङ टोला बस्ती हो। ब्युटिफुल है। ल गाइज, अब म हुन्छु अलिकति फ्रेस। अनि आजकल मलाई एकदम खुसी लाग्छ कि बिहान बिहान उठेर भ्लग्सहरू बनाउनुलाई। जाडो त जाडो छ यार गाइज। ल गाइज, अब म ब्रस गर्छु अनि त्योपछि तपाईँहरूलाई पूजा गर्दा भेट्छु है। गुड मर्निङ आमा।
गुड मर्निङ, नमस्ते सबैजनालाई।
आज के हो? आज न्युनेको लास्ट साङ्गे है।
आज काम सकाउनु जानु पर्यो अलिकति हल्का।
अब आमा छोरा जानुपर्ने छ। ए म चाहिँ साङ घुमाइरहेको छु है गाइज। अहिले हामीहरू आमा र म गुम्बा जानुपर्ने हुन्छ गाइज। मलाई चाहिँ के राम्रो लाग्छ भन्दाखेरि हाम्रो यो जो जमिन छ नि त्यो चाहिँ स्क्वायरमा छ क्या, मतलब रुमालवाला सेपमा, अनि टक्कै के मतलब ठिकैको मतलब हुन्छ नि। ए अब यो साङ लिँदै यसो कोरा गर्नु पनि सजिलो क्या, यसो कोरा गऱ्यो। अहिले I'm totally सक के घर यस्तो सफा हुन्छ कि हामीहरू हुँदाखेरि कहाँ यस्तो हुन्छ है। आपाहरूले त आमा आपा भनेको त आमा आपा नै हो। लु गाइस, म त ला बोल्दै पो गरेछु या।
के हो के हो यो भ्लग स्टार्ट भयो भने है, बोलेको बोले ऊ लु फेरि। ओम हुँ बजा गुरु पेमा सिद्धि ओम मने पेमा हुँ बजा गुरु पेमा सिद्धि हुँ ओम हुँ बजा गुरु पेमा सिद्धि हुँ मने पेमा हुँ बजा गुरु पेमा सिद्धि हुँ ओम हुँ बजा गुरु पेमा सिद्धि हुँ सङ्ग ओम हुँ बजा गुरु पेमा सिद्धि हुँ मने पेमा हुँ बजा गुरु पेमा सिद्धि हुँ हुँ बजा गुरु पेमा सिद्धि हुँ। सबैलाई रक्षा गर्नुहोला है प्रभु, सबैलाई सहायता गर्नुहोला। भगवानहरू फुलमा बास बस्नुहुन्छ भन्छ क्या, यसो त्यही भएर हमेसा फुललाई पनि माया गर्नुपर्छ। भगवानहरू फुलमा बस्छ।
तपाईँलाई उठाइदिनु।
पापै उठ्नुभयो। ल गाइज, मेरो मर्निङ प्रेयर कम्प्लिट भयो। अब पिउनु पर्ने हुन्छ पानी, अनि त्यसपछि आमासँग जाने हो गुम्बा है आमा। तर हिजो चाहिँ मोमो खाने यति ग्यास भएन नि, भयो भएन है?
किन
नै त अब गर्मीमा त खायो भने त अब कस्तो त्यो अटस पटस भएको जस्तो हुन्छ नि त।
ग्यास हुन्छ र
तर हिजो तपाईँले निकै खानुभयो है, मजा लाग्यो। तेल कम्ती हाल्यो उसले मलाई त।
तेल कम्ती अलिक मोटो।
लु है गाइज, आमा र म चाहिँ अब निस्केको गुम्बाको लागि। आमा दुधको भाँडा बोक्नुभयो?
ए
ल आउँदाखेरि दुध पनि लिएर आउनुपर्ने हुन्छ। सो त्यही हो गाइज, आज चाहिँ न्युनेको लास्ट डे हो। सो त्यही भएर हामीहरू आमा छोरा जाँदैछु काम सघाउनु। न त हामीहरू मात्रै हुँदैन, गाउँको सबैजना गइसक्यो। म त कति बिजी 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 घुमेर बेसी उता उता गएर चाहिँ म एक दिन पनि गुम्बा जानु भ्याएन क्या। अनि पहिला त जहिले जान्थेँ, अनि सोच्यो होला आजकल त आउँदैन भनेर। सो त्यही भएर जाँदैछु म। यहाँ आगोको घर बन्दैछ, रेडी हुँदैछ, पछि देखाउँछु यसको पनि। आगोहरू हेर्नु हुँदैछ भने ठिकै छ, तपाईँहरूको इँटाहरू पनि ए सबै ठिकठाक नै। अब कसलाई फोन गर्नुभएको तपाईँ चाहिँ?
अँ नानासँग
नानाहरू बिहानै गइसक्नुभयो होला हौ।
नानीलाई रेडी गरेर जाने भनेको कि भनेर होइन हो कि भनेर हिजो त फोन पनि गरेन, म त गइनँ।
हिजो त हामीहरू अब बिजी अब होइन, तर पनि तपाईँ एक दिन त जानुभयो होइन, ठिकै छ। आज चाहिँ अब लास्ट साङ्गेमा चाहिँ लन्च हुन्छ नि त, सो त्यही भएर त्यो लन्चको प्रिपेयरहरू गर्छ। प्लस ब्रेकफास्ट त अघि नै भइसक्यो आमा, 3 बजीतिर। ढिलो छिटो भयो मामा मेरो बेसी नै।
एकछिन त्यहाँ गौ।
हाम्रो गाउँको गुम्बा कस्तो राम्रो देखिने आमा। अहिले गुम्बा त पुरा चेन्ज गर्दैछ, व्हाइट वासहरू गरेर नि, टाइल्सहरू लगाएर मजाले गर्दै। यहाँ त लन्च प्रिपेयर्ड पनि हुँदै रहेछ। 10 बजी त लन्च हो, 11 बजी त वाङ स्टार्ट पनि हुन्छ होला।
Good morning, good morning.
के के काम गर्नुभयो तपाईँले? तपाईँ बस्नु भएन?
बसेन म, योपालि बसेन, म सब्जीमा बसेँ।
जवान भयो बेसी। म चाहिँ गुम्बाबाट निस्क्यौँ, कामहरू आधा उधा सबै त सकिसकेको रहेछ है आमा। दर्शन गरेर निस्किहाल्यो है, मेमेहरूको दर्शन गऱ्यो। अनि आमा छोरा चाहिँ यहाँ दुध लिनु जाँदैछौँ अब।
दुध त ल्याउनु पर्ने, यति बार लगेर जाने हो।
अलिकति वाक पनि हुन्छ, नभए म गाइस स्कुटीमा आउँथेँ होइन, तर अब यहाँ आउँदैछ भने वाक पनि हुन्छ। अनि यहाँको दुध त एक नम्बर है आमा, कस्तो पाउँछ दुध?
दुध बहुत राम्रो पाउँछ त्यही कारण न म त एक्लै पनि हिँडेर आउँछ घुमेँ त्यो।
म कहिले कहिले घुम्नु कहीँ बाहिरतिर भयो भने तपाईँ आउनुहुन्छ, वाक हुन्छ नि त।
अँ अँ
आमा यो के को दाल हो? रहरी?
रहली दाल त यो बार त खानु पाइनँ,
रहरी किन
पहिले त ममले लगाएको थिएन क्या।
ममले दिनु भएन भनेर। तर अलिक अब तितो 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 टाइपको हुन्छ है।
यो त पुरा पुरा ढल
हजुर
ढलेछ
अब किन यो अलिक तितो तितो हुन्छ है?
कलिलो त हुँदैन रहेछ।
मतलब
कलिलो अहिले यतिखेर चाहिँ खाँदाखेरि राम्रो तितो हुँदैन, त्यो सुकेकोले लेकिन अलिक अलग गन्ध आउँदो रहेछ।
तितो हुन्छ है, ए मटर जस्तो हुन्छ, मटर जस्तो हुन्छ अहिले चाहिँ। अनि बादमा सुक्यो भने चाहिँ अलिक तितो तितो टाइपको है।
अलिकति हल्का गनाउने। यहाँ त फुलै फुल छ।
ल त गाइज हाम्रो मर्निङहरू त यस्तै हो है गाइज। हामीहरू त कहाँ कहाँबाट कहाँ कहाँ पुग्नुपर्ने हुन्छ। अब आमा छोराको हिजो फुल पोट लिएर आएको थियो, आज पुरा सार्नुपर्छ है आमा। अहिले आमा फेरि देख्नुभयो तपाईँले आज कत्रो ठुलो भएछ, हेर्नुभयो?
अहिले त्यही त पोट त यत्रोमा राखेको।
त्यो पोट यत्रो भयो, त्यो फुल निस्केर यात्रा भइसक्यो क्या। त्यही भएर आज चाहिँ हामीले ठुलो पोट लिएको छ, अब त्यसमा सार्नुपर्छ। अब दुध लिने घर जाउँ। चाय खानुभयो तपाईँले?
खै
आजकल त आमा पनि चाय खान्न, दुध खान्छ नि फेरि है। हेर्नुहोस् दुध तातो तातो रहेछ।
यस्तै।
लु है गाइज, मर्निङ ड्युटी स्टार्ट भइसकेको छ र म चाहिँ यहाँ काट्दैछु सुकुटी होइन। अनि यो सुकुटी चाहिँ माइला जोजोलाई पठाउनुलाई हो नि त। अनि के भन्छ आमाले के भन्नुहुन्छ भन्नु, नखान त्यहाँ पठाउनुपर्छ भन्छ।
के भने
ए यति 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 किन पनि खानुलाई पनि लोभ गर्छ आफ्नो माइला छोरालाई पठाउनुलाई। निम्साहरूलाई पठाउने हो कि यो, सो त्यही भएर आज पठाउनु पर्छ। को चाम्रो भएछ। आज चाहिँ हाम्रो ब्रेकफास्टमा चाहिँ छ गाइस, तपाईँहरू कति धेरैजनाले त्यसलाई के के नाम डिफ्रेन्ट डिफ्रेन्ट नाम दिन्छ। हामीले के भन्छ हामी त्यसलाई एडी है, एडी बनाउने। त्यो बचपनमा यति बेसी खाएको के, सो त्यही भएर आज एडी खाउँ बिहान बिहान। बोक्पे बनायो भने फेरि पापाले यही से बनाने जानता है भन्छ, त्यही भएर आज अलिकति डिफ्रेन्ट पनि बनाइदिउँ, यो पनि जानता है भनेर। एडी खाऊँ आटाको, मैदाको होइन नि फेरि गाइस, आटाको। अलिकति हेल्दी प्रिफर गर्छौँ हामीहरू। अनि प्लस यो सुकुटी पनि थियो, अनि त्यसमा अलिकति सुकुटी हाल्यो भने झन् कस्तो स्वाद आउँछ है मजाले है। ल अहिले बनाउँदाखेरि भेटौँ। आमा ल तपाईँ आटा काट्नु है, आटा उयो गर्नु। गाइस आमाले चाहिँ जोड लगा के है, जोड लगा के है। अहिले जापानमा एउटा बहुत ट्रेन्डिङ छ नि गाइस उयोको, हे हुँ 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 हा हा हि गर्दै हुँ गर्दै। ल अब ला होइन, अब यो गर्नुपर्छ छिटो छिटो रोल। सो गाइस मेरो पनि आमा कामहरू कटिङ सबै रेडी भइसक्यो। Here's the peach, here's the tomato, here's the chilli. अनि हिजो बसेको अलिकति मासु पनि थियो कि गाइस, अलिकति हड्डी हड्डी त्यही पनि छ। त्योपछि भैँसीको मासु नि लाई सुकुटी सुकुटी है, यो चाहिँ सुकुटी है गाइस, सुकुटी सुकुटी। यो पनि एड गर्छु, यो पनि एड गर्छु। ल है गाइस अहिले भेटौँ तपाईँहरूलाई, अब बनाउनु पर्छ। गाइस एडी त खानु मजा आउँछ नि, तर
बनाउनु चाहिँ
एडी बनाउनु नै गाह्रो छ। त्यो आटा पनि बिचमा मात्रै छर्केछ, साइड साइडमा चाहिँ कसले छर्किन्छ? ए
अलिक पातला यो बिचमा मोटो भयो फुल्छ त।
ऊ फेरि बिचमै लगाएर।
अरू यस्तै सकाएर के गर्नुपर्छ एक जग्गा
गाइस हामी त मास्टर सेफ हो भाइ, मास्टर सेफ। यस्तै हुन्छ बिहान बिहान काम नि आमा।
यस्तै हो।
अरे खानुको लागि त कमाउँछ गाइस, मैले भन्छु नि जहिले पनि खानुको लागि कमाउँछ, त्यही भएर राम्रो खानुपर्छ क्या, मेहनत गर्नुपर्छ तर राम्रो खानुपर्छ हो त।
जस्तो खानु मन लाग्छ त्यस्तो खानुपर्छ।
गुड, जस्तो खानु मन लाग्छ त्यस्तो ही खानुपर्छ। किन भन्दाखेरि अब बुढाबुढी भएपछि त आमा खानु यो भुँडीले पनि खानु दिँदैन होइन।
जे खानु थाहा
सो अहिले जे जे पचाउँदैछ त्यो पचाइहाल्नुपर्छ। ढुङ्गा माटो
ढुङ्गा त सक्दैन।
किन सक्दैन, तामुलहरू खाइरहेको हुन्छ त, गुटकाहरू त्यस्तो हो नि त। गुटका माटो जे छ अहिले पचाउँछ नि भुँडीले, पचाइहाल्नुपर्छ। बादमा उमेर गएपछि चाहिँ ए मैले यो खाइनँ त्यो खाइनँ, यो जिन्दगी नमिलेगी दोबारा है गाइस। अब म पछि माथि स्वर्गलोक गएपछि यही जिन्दगी पाउँछ भनेर छैन होइन। सो अहिले जे छ हामीसँग, जो छ त्यसमै रमाउने हो, कमाउने हो अनि खुसी हुने हो क्या। त्यही भएर हमेसा thank you भन्नुपर्छ गडलाई, चाहे दुखी छ चाहे सुखी छ। सुख मान्छेलाई पनि दुःख पाइरहेको हो, दुःख नै छ अब होइन। जिन्दगीमा सुख त को चाहिँ हुन्छ र होइन।
दुःख त सबैलाई एउटा एउटा दुःख टेन्सन।
जति पनि हामीहरू स्माइल गरिरहेको छ, ह्याप्पी देख्छ, तर सबैको जिन्दगीमा कोही न केही दुःख भएर बसिरहेको हुन्छ कि गाइस। सो त्यही भएर ए उसको लाइफ यति राम्रो, त्यसको लाइफ त्यति राम्रो भनेर कहिले आफ्नो लाइफ चाहिँ अरूसँग कम्पेयरै नगर्नु कि ए हामीलाई भगवान्ले यति दिइरहेछ त्यस्तो भन्दै हर रोज मर्निङ स्टार्ट गर्नु, बास खुसी। अरूसँग कम्पेयरै गर्ने होइन कि गाइस, आफूलाई पनि त भगवान्ले दिइरहेको छ त्यति पनि होइन।
यस्तो के गाइस।
अरूहरूसँग छ तर उनीहरू पनि त कति दुःख गर्छ होइन, दुःख छ उनीहरूलाई पनि त कतिको प्रब्लम छ। त्यही हो सोसियल मिडियाको लाइफ देखेर चाहिँ गाइस इन्फ्लुएन्स चाहिँ बहुत कमी हुनु होला। अरे बाप्रे, अरे बाप्रे, अरे बाप्रे, त्यस्तो त्यो हुन्छ नि हात्तीको कहानी जस्तो नि होइन, देखाउनेको दाँत अर्कै, खानेको दाँत अर्कै। सोसियल मिडिया चाहिँ गाइस यस्तै हो है। फेरि यो चाहिँ ट्रुथ हो, मैले जिस्केको चाहिँ हो कि होइन भने त। त्यही भएर गाइस अब हाम्रो आपा आमाहरू चाहिँ अलिकति अब इनोसेन्टै हुनुहुन्छ होइन। अब सोसियल मिडियामा केही फेक न्युजहरूको बारेमा पनि कुरा गरेँ म। फेक न्युज आयो भने ला अब यस्तो हुनु आँटेको रहेछ भनेर आत्तिएर हुन्छ नि, अब यस्तो गर्छ क्या। मैले अब हामीहरू त अलिकति अन्डरस्ट्यान्डिङ छ, अब हामीहरू त अलिकति होइन, अब हाम्रो आपा आमाहरूले हामीलाई यति उयो अगाडि बढाइदिए, अब नलेज दिएको छ कि अब हामीले के गलत हो के सही हो त्यो त बिचरा आमा आपाहरू त त्यो सोसियल मिडियालाई युज गर्नु जान्न, इनोसेन्ट हुनुहुन्छ। आमा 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 यस्तो हुनु आँटेछ भनेर आत्तिन्छ। झन् हाम्रो आपा एक्सट्रिम 90 100मा 200% एक्सट्रिम लेभलको ट्रस्ट गरिदिन्छ क्या सोसियल मिडियालाई। अब हुन्छ नि न्युज फेक न्युज आयो भने यो त्यो त्यो भनेर। सो तपाईँहरू पनि कहिले प्यानिक नहुनु होला, आफ्नो घरको परिवारहरूसँग सरसल्लाह चाहिँ गर्नु होला, यो के हुनु आँटेछ त्यही भनेर है नि। आमा अरूलाई ट्रस्ट गर्नुभन्दा अगाडि खुदको फ्यामिलीलाई ट्रस्ट गर्ने होइन।
हो हो त्यस्तै आमा त्यो के डल्लो पोख्तो पोख्तो छ।
त्यस्तै छ। किन तपाईँलाई के भन्नु छ यसमा?
यसो यस्तो गरेर बनाउनु अलिक पातला पातला बनाउनु।
यसमा तपाईँलाई के भन्नु छ कान्छी, भन्नुहोस् त।
के कान्छी
अनि तपाईँ हाम्रो घरको कान्छी होइन, दिनरात पोचा मार्नुलाई राखेको गाई सेलेरीमा
सेलरोटी त होइन,
अनलिमिटेड सेलेरी खाएको छ गाइस हाम्रो आमाले। पहिला जन्ममा ऋण खाएको अहिले तिर्दैछ।
ऋण खाएको अहिले तिर्दैछु भने
जोडले भन्नुहोस् त के भनेको अरे?
पहिलाको ऋण खाएको थियो होला, अहिले तिरेको भनेको।
त्यही हो गाइस, पालोको पैसा। अब तपाईँले हामीले यस्तो गर्नु हुँदैछ, अब अर्को जुनीमा हामीले गर्नुपर्छ। त्यही हो पालोको पैसा।
अब भयो त पिठो
तर आजकल कर्म त आमा यहीँ देखाइदिन्छ नि। गाइस पहिला भन्थ्यो नि अर्को जन्ममा तँलाई देख्छ, तँले अहिले यो के गर्दैछ तँलाई भनेर। अहिले त कर्म ब्याक टु ब्याक यहीँ देखाइदिन्छ। तपाईँले जस्तो अरूलाई गर्छ त्यस्तो तपाईँले पनि भुत्किनै पर्छ क्या। त्यही भएर सबैलाई माया गर्नु, सबैलाई खुसी दिनु, एउटा स्माइल त हो दिने होइन, अरू त के चाहिँ दिनु सक्छ र हामीले कसैलाई केही दिनु सक्दैन। सो जहिले पनि मान्छेहरूसँग हाँसी खुसी बोल्नु अनि राम्रोले बोल्नु होइन, मान्छेहरूको
हाँसी खुसी बस्नु सबैजना।
बारेमा राम्रै सोच्नु क्या। हामी त हाम्रो घरमा त्यही हो, डाइरेक्ट पोजिटिभ मन्त्र, आफ्नो काम से काम मतलब राख्ने, अरूबाट चाहिँ कम्ती नै मतलब राख्ने। अरूको बारेमा तपाईँले बेसी सोच्नु थालेपछि नि आफ्नो पनि लाइक हुन्छ नि दिनै खराब बित्दैन है। आमा हाम्रो आमा जस्तो हुनुपर्छ है, मतलबै छैन, खा पी पोचा मार पोचा मार, नाति हेर, खानु बना खा, के मतलबै छैन हाम्रो आमालाई।
के को मतलब त
तपाईँलाई मतलब हुन्छ? उनीहरूलाई माया लाग्छ कि हाम्रो नानीहरूको माया लाग्छ हाम्रो?
नानीहरूको माया लाग्दछ नि देख्दा। अहिले एउटा ऊ छ
ल गाइस, अब सबैजनाले अब मलाई एउटा क्वेसन गर्छ होइन, बिहा गर्नुपर्छ अब यस्तो उस्तो, तर मेरो घरवालाले नै मलाई फोर्स गर्दैन कि अब बिहा गर्नु उमेर हो मेरो अहिले,
बसिरहेको छ घर फर्स्ट गर्दैन।
मलाई घरवालाले त बिहा गर कहिले भन्दैन भनेको क्या।
अब हामीले चाहिँ राम्ररी अर्काको छोरीले अलिक सुखले राखोस् भनेर होइन, त्यही नगरेको।
सो गाइस यस्तै हो, कुराकानी गर्दा गर्दा अहिलेसम्म भोकै छैन क्या। अब 8:30 भइसकेको छ, breakfast time is almost time भइसक्यो। सो म बनाउँदैछु अब एडीको लागि ग्रेभी रेडी।
लन्डन ठुमक्दा हिला चल्दी टुक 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 कर दी मेकअप कर दिया। के भन्नु, यो कडाइ चाहिँ मलाई किन मनपर्छ भने एक बारमा तातिन्छ अनि आमा। फर्स्टमा यो कस्तो लाग्थ्यो, आजकल त राम्रै बन्दैछ नि यसमा। फर्स्टमा त
त्यो फास्टमा नबनाएर नआएर।
Chandni Chowk to China. So guys यहाँ चाहिँ मेरो प्युरी रेडी हुँदैछ, लाइक मतलब यो चाहिँ मैले ग्रेभी बनाएको, अनि यहाँ चाहिँ बोइल हुँदैछ। आमा यसलाई के भन्थ्यो, नामै बिर्सेँ मैले, एडी। लो गाइस यत्तिको चाहिँ भइरहेछ है फेरि। अब कहिले पाक्छ अब यो?
अब एकछिन टाइम लाग्छ।
एकछिन टाइम गर्नु नि, एकछिन राख्नुपर्छ। यसलाई चाहिँ किन खेलाइरहेको भन्दाखेरि नटाँसोस् भनेर, तर टाँस्नु त नपर्ने हो। लु अब यसलाई रेडी भएर देखाउँछु तपाईँहरूलाई।
टाँस्दैन।
लु है गाइस, म आज ब्रेकफास्ट बनाउनुमा अलिकति अति ढिलो भइसकेको छ र म अब चाहिँ यो प्युरी हामी एड गर्दैछु।
ओ
कहाँ
कहाँ?
कहाँ हेर भने
ए यहाँ तल यस्तो के राखेर राख्नु
त्यो मोमो आउट गर्नु न, निकाल्नुहोस् अब त्यहाँबाट, त्यो प्लेटमा निकाल्नु। यतिको चाहिँ हुनु पर्यो है, फेरि दामी बनाइदिन्छु नि फेरि म। आम्मामामा गाइस हेर्नुहोस् त, यस्तो बब्बाल बनेछ। यसलाई चाहिँ हामीले नेपाली नुडल्स भन्दा पनि हुन्छ है, फेरि सरी नेपाली चाउमिन है। पहिला पहिला बचपनको याद आयो क्या आमा नै, आमाले हामीलाई टिफिनमा यस्तै पठाउँथ्यो क्या, एडी भन्दै। अनि पहिला 12 बजी टिफिनको टाइममा त ढेँडो भइसक्थ्यो, एडी त ढेँडो हुन्थ्यो। तर मेरो फेभरेट थियो त्यस समयबाट, स्टिल now यो कतिजनाको फेभरेट हो। लु गाइस, म मास्टर सेफ अफ इन्डियामा जानुपर्ने हो जस्तो लाग्यो है। Tasteless award goes to Pasang Moktan हुन्छ होला नि फेरि है। लु गाइस यसरी नै हो सबै बनाउने। अनि हिजो बेलुकाको उब्रेको पापडेको मोमो पनि अलिकति छ, यो पनि खानुपर्ने हुन्छ। अनि यो पनि रेडी त भइसक्यो अब। अनि यहाँ बिचरा मेरो आमा चाहिँ एक लोट भाँडा धुँदैछ। यत्तिको माया गर्ने आमा चाहिँ हुनु पऱ्यो नि त फेरि, होइन आमा?
यति धुलाउन यति मात्रै,
खाएको चाहिँ मैले धुलाउनु, ल यति मात्रै हो अरे।
यति मात्रै हो।
यो मतलब यो अघि जो गरेको त्यहीहरू मात्रै छ नि आमा। ल अब तपाईँ पनि छिटो छिटो पखालिहाल्नु, अब नि खानुपर्ने हुन्छ। ब्रेकफास्ट।
तपाईँले दबाई खाइ खानु।
पापा तपाईँले दबाई खानुभयो? मोमो गाइस कस्तो बबाल भएछ। सन्तोष कस्तो लाग्यो? दामी मिठो भयो है, मजाको भएछ गाइस, दामी।
Heavy and healthy breakfast.
Breakfast दामी भएपछि गाइस दिनभरि दिनै राम्रो हुन्छ क्या। सो घरमा चाहिँ हमेसा पोजिटिभ के, मर्निङ उठेर चाहिँ हमेसा फ्रेस हुनुपर्छ, दिन यस्तो राम्रो जान्छ। मैले फिल गर्छु कि गाइस। के भयो ब्रेकफास्ट मिठो। आज अनि मेरो बहुत काम छ अहिले, म सबैजना काममा बिजी, जो जो पनि काममा तपाईँ जाने होइन अब, जो जोको लागि छिटो छिटो बनाइदियो मोमो पनि। सो गाइस म एउटा सरप्राइज लिएर तपाईँहरूको सामने आएको छु होइन। सो यो सरप्राइज पनि मलाई अघि भर्खर म जब सिलगढी गएको थियो अनि तबै भेटेको। अनि मलाई एकदमै धेरै माया गर्ने होइन, मलाई एकदमै धेरै हर एक टाइम सपोर्ट गर्ने मेरो जो जो चाहिँ युएसमा हुनुहुन्छ होइन। सो उहाँले चाहिँ मलाई जहिले पनि भनिरहेको हुन्छ, बाई ब्लड होइन, जस्ट सोसियल मिडियामा भेटेको, तर उहाँले जहिले पनि मेरो दुःख पर्दाखेरि पनि हुन्छ नि गाइस, म यति धेरै दुःखमा थियो तर त्यही टाइममा पनि मेरो जोजो मेरो भाउजू मलाई एकदम धेरै सपोर्ट गरेको के। सो त्यही भएर चाहिँ लाइक मलाई उहाँले बहुत नोटिस गरिराख्नु भएको थियो रहेछ कि मैले मेरो भ्लगमा होइन सबैलाई केक लिएर जान्छ, सबैलाई टोकन अफ लभ दिन्छ, तर कहिले पनि मैले मेरो भ्लगमा चाहिँ मेरो आमा र आपालाई कहिले पनि त्यस्तो सरप्राइज फिल गराएको छैन अरे। र हुनु पनि हो गाइस, मेरो आमा र आपाले चाहिँ कहिले पनि बर्थडेहरू सेलिब्रेट गर्नु हुँदैन र न एनिभर्सरीहरू सेलिब्रेट गर्छ। मेबी अब गरिदिनुपर्छ होला हामीले जस्तो फिल त हुन्छ होइन, तर दुईजना मान्दै मान्नुहुन्न क्या। सो त्यही भएर आज चाहिँ जो जसले मलाई पठाइदिनु भएको यो अहिले म आउँदाखेरि यो चाहिँ मफिन हाउसमा अर्डर गरिदिनु भएको थियो रहेछ, अनि यो बुके पनि मफिन हाउसमा राखिदिनु भएको रहेछ। सो यहाँ गाइस आमा आपा तल हुनुहुन्छ अनि म जान्छु अब उहाँहरूलाई सरप्राइज दिनुको लागि। कति खुसी लाग्ने कि मलाई त आफ्नो आफूलाई सरप्राइज भेटे जस्तो लाग्ने क्या। Let's go. अनि आपा आमाहरूलाई थाहा पनि छैन कि यो के हुँदैछ भनेर, हाँस्छ होला बाजे बोजू दुईजना हाँस्छ होला। रियाक्सन हेर्नु है गाइस। के हो दुईजना त हेर्दै पनि हेर्दैन ढ्यान ढ्यान भनेको पनि।
हेरेर
लु ह्याप्पी बर्थडे भन्नु पनि सक्दैन अब, लिनुहोस्। यो चाहिँ हाम्रो सब्सक्राइबरले पठाइदिनु भएको तपाईँलाई, अनि यो चाहिँ हाम्रो सब्सक्राइबरले पठाइदिनु भएको तपाईँलाई। के हो यस्तो चाहिँ?
ल ल, thank you, धन्यवाद।
तपाईँलाई चाहिँ गेट वेल सुन अरे, छिट्टै जाति हुनु भन्नुभएको छ क्या। खै तपाईँको फोन उयो गर्नु न, आवाज आइरहेको हुन्छ, लक गर्नु। कस्तो हुनुहुन्छ अहिले आपा?
म त 20 सालदेखि एउटै प्रब्लम छ सुगरको। ज्यादा खायो भने, अब मिठो मसिनो खायो भने सुगर बढ्छ, खाएन भने लो हुन्छ, रिङ्गटा चल्छ, त्यस्तै यस्तै चलिरहेको छु जिन्दगी।
अन्त उमेर पनि भयो है, त्यही भएर।
उमेर त के हुनु, 35 साल त हुँदैछ बल्ल।
कति साल हुँदैछ अरे अब?
यो दुइटा यहीँ सुहाउँछ होला।
35
ल सुहाउँछ। ल तपाईँ दुईजनालाई यो केक पनि काटिदिनु एउटा फ्रेममा भन्दै थिएँ के।
कता
सो यता यता बस्नुहोस् न आमा।
त्यो चाहिँ छोरो यहाँ पक्नु।
लु तपाईँलाई चाहिँ केक पठाइदिनुमा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, धन्यवाद जसले पठाइदिनु भएको छ।
अँ बेसी हल्ला नगर्नु नि त, भाइ उठ्छ नि फेरि, भाइ सुतिरहेको छ। यता यता यो टेबल यो टुलमा गर्नुहोस् न आमा। यता टुल होइन हुन्छ, यता गर्नुहोस् न, यसलाई राख्नुहोस्।
के यसमा राम्रो यहाँ
अँ हजुर। खै आपा कहाँ जानुभयो?
आपा त त्यहाँ सब्जी बनाएर लाग्यो, सब्जी बनाएर।
खै यसलाई चाहिँ यहाँ राख्नुहोस्। त्यही त मलाई फोन गरेको थियो कि जो जसले, अनि आमा आपाले कहिले पनि केक काट्नु भएको छैन, आमा आपाको लागि मेरो तर्फबाट गिफ्ट भन्छ फेरि। युएसको जो जसले।
अब कसरी खोल्छ?
लु खोल्नुहोस् त, कसरी खोल्छ अरे। यता टेप छ होला मेरो आमा। ए बिचरा खोल्नु पनि नजान्ने।
यता
यसलाई यसरी काट्नुहोस् न डाइरेक्ट, यस्तरी यस्तरी। अँ लु गाइस यस्तो हुन्छ है आमाहरू बेसी सिधा भयो भने।
ल,
वाह है कस्तो सुन्दर पठाइदिनु भएको रहेछ है।
बाफ्रे कति सुन्दर त्यही त
लु खोल्नुहोस्।
रुगा लाग्न आँटेछ है यहाँ खोल्नु।
बुके पनि पठाइदिनु भएको रहेछ, बुके पनि पठाइदिनु भएको रहेछ। हाम्रो नक्सलमा फेरि गाइस यस्तो दामी बुकेहरू पाउँदैन नि त बिचरा, अर्डर गर्दाखेरि पनि यस्तै पायो होला। अँ के आउनुहोस् पापा, कति दामी केक पठाइदिनु भएको रहेछ।
ल
तपाईँको अब कहिले भेटेको त छैन, तर पनि उहाँ छोराहरूले यति माया गर्नुहुन्छ तपाईँ दुईजनालाई।
यहाँ बस। अब केक त खानु सक्नुहुन्छ आपाले।
तर पनि काट्नुहोस् बिचरा दुईजना।
ल
ल अब एउटा एउटा उठाएर एक अर्कालाई खिलाउनुहोस् है, मलाई त हेर्नु मन छ। लु उठाउनुहोस् उठाउनुहोस्। आमा हातले उठाउनुहोस् न पापा। लु एकैसाथ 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 एकैसाथ।
हातले पक्र न,
लु बस्नुहोस् न पापा, बस्नुहोस्। लु 1 2।
त्यही अलि लड्छ होला हौ। हातले यस्तो गरेर पक्र न।
ल छिपेको इस्कुस अनुहार बोकेर
गुड। कसलाई, मलाई?
ल।
आमा कति मिठो मजाको रहेछ। ल जो जो तपाईँले भनेको कुरा पनि मैले गरिदिनु भयो। तपाईँले भन्नुभएको थियो कि अन क्यामेरा प्लिज देखाउनु भनेर। सो यहाँ गाइस हामीहरू त सिलगढी हजुर आमा,
चाटेको चाटेको गयो।
आमा र म त अहिले सिलगढी निस्किनु आँटेको थियो है। फोन गरेर त मफिन हाउसबाट त यस्तो भयो, आउँछ टै। खुसी लाग्यो
राम्रो रहेछ र, खुसी लाग्यो।
के यति धेरै माया गर्नुलाई।
धन्यवाद यति धेरै माया गरिदिनुमा। त्यो चाहिँ म खाइदिइहाल्छु।
आमाहरूले कहिले पनि बर्थडेहरू सेलिब्रेट गर्दैन नि त नि आमा नि, त्यही हेरेको रहेछ कि जसले कहिले पनि बर्थडे एनिभर्सरीहरू कहिले मनाउनु।
गर्दैन।
गाइस हाम्रो फ्यामिलीहरू चाहिँ यस्तै यो इनोसेन्ट ज्यादा सिधा सिधा नै बस्ने हुन्छ,
ल, हामी त यस्तो हो,
बोल्नु जान्दैन बेसी।
बोल्नु पनि जान्दैन।
ल आउनुहोस् त पापा, एउटा फोटो खिचिदिन्छ, आउनुहोस् न, आउनुहोस् त। सो के गाइस, यता पछाडि चाहिँ आमा र आपा चाहिँ केक इन्जोय गर्नुहुँदैछ। अब म यो बुकेलाई चाहिँ फ्लावर्स उयो जारमा राखिदिन्छु। अनि ओके गाइस, आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। सो गाइस बाई। हामीहरू दुईजना आमा र म चाहिँ अब रेडी भएर चाहिँ निस्किनु आँटेको थियो, किनकि हामीले अलिकति घरको लुक्सहरू चेन्ज गर्नु छ नि त। सो त्यही हेर्नुको लागि जानु आँटेको थियो। सो त्यही भएर अब भोलिको भ्लगमा भेटौँ। अनि भोलि चाहिँ म के किन्नु जाँदैछ त्यही हुन्छ होला है भ्लग। सो अब हामी सिलगढी निस्किन आँटेको। सो ओके गाइस बाई, भोलि भेटौँ 1 बजे। सरी 1 बजे पो भनी पठाएछु, भोलि भेटौँ 4:30 बजे। सो गाइस तपाईँहरू जतिजनाले पनि मलाई हेर्नुहुन्थ्यो नि, म आजकल 1 बजे भ्लग हाल्दैन, म 4:30 बजे भ्लग हाल्छु। अनि त्यही टाइम मेरो लागि ठिक्कै हुन्छ जस्तो लाग्छ क्या, यता एडिट वेडिट गर्दा यताउता निस्किनु पनि सब कुछ perfect timing. So yeah guys, भोलि भेटौँ। अनि जोजो अनि भाउजू कहाँ जानुहुन्छ भन्दै थियो, जोजो अनि भाउजूलाई चाहिँ अलिकति फिभर भएर बसिरहेको छन्। सो त्यो भएर they both are in quarantine, निस्किनु दिन्न हामीले है आमा, क्वारेन्टाइन डाइरेक्ट। बेबी चाहिँ आमासँग छ अनि दुईजना क्वारेन्टाइन।